हामी हाम्रो गोर्खाली सेनालाई अगाडि लगेर मारिदिन्छ इन्डियाले भन्ने कदापि चिन्ता नलिनु होला भन्ने म आग्रह गर्दछु। हामीलाई भारतले अब यत्रो हाम्रो फ्यामिली परिवारलाई जिउने एउटा आधार बनाइदिएको छ, त हामी कसम खाएको छौँ, हामी जानै पर्छ सर, जानै पर्छ सर।
जान्नुहुन्छ।
म चाहिँ जान्छु, किनभने हामीलाई भारत सरकारले हैन यत्रो कर्म दियो, यत्रो परिवारको स्थापना गरिदिएको छ। पाकिस्तानको बोर्डरमा हामी मोर्चा लिएर बसिरहेको छ, तर अब आजकलको सबैले धम्की दिन्छ कि हामी न्युक्लियर वार गर्छ, परमाणु हमला गर्छ भनेर भन्छ। तर अगर पाकिस्तानले परमाणु हमला गर्यो भने उसले पहाडमाथि हमला गरेर कोही फाइदा छैन। भारतमा मतलब साधारण मान्छेलाई मार्यो, त्यसले भोलि आएर नेपालमा पनि मार्न सक्छ नि। आतङ्कवादले क्षति पुर्याएको खण्डमा त्यो आतङ्कवादलाई कुनै पनि ठाउँमा गएर मतलब मार्न सकिन्छ। सेनाका परिवारहरू उहाँहरू ढुक्क भएर बसे हुन्छ। अब तपाईँको मर्ने र बाँच्ने भन्ने कुरा एउटा भाग्यको कुरो हो।
भारतीय जेटहरू खसालेको होइन, त्यसो भए फाइटर जेटहरू खसाले होइन।
भारतीय जेटहरू खसालेको छैन, तर बोर्डरमा चाहिँ गोलाबारी भएको छ।
त्यसो भए दर्शकहरू नमस्कार अनि स्वागत छ। यतिखेर हामी दाङ जिल्लाबाट भर्खरै मात्र इन्डियन आर्मीबाट अथवा भारतीय सेनाबाट अवकाश लिएर फर्कनुभएका एक्स आर्मीसँग हामी कुराकानीमा जोडिन चाहन्छौँ। पाकिस्तान इन्डियाको वारले गर्दाखेरि त्यसका बासिटाहरू नेपालसम्म आइपुगेका छन्। यसै विषयमा अथवा यही समसामयिक विषयमा हामी कुराकानीमा जोडिन चाहन्छौँ। सर नमस्ते अनि स्वागत छ।
नमस्ते, धन्यवाद।
सर हजुरको नाम चाहिँ
मेरो नाम भीमकुमार बुढा मगर हो। म चाहिँ भारतीय सेनादेखि अवकाश प्राप्त,
कुन पदबाट अवकाश लिनुभयो सर?
म सुबेदार र्याङदेखि अवकाश प्राप्त गरेको।
कति भयो तपाईँले अवकाश?
म आएको ठ्याक्कै एक वर्ष एक साल भयो।
एक वर्ष भयो। इन्डिया र पाकिस्तानको वारले गर्दाखेरि यतिखेर जिना हरामै गरिसक्यो। यो कसरी लिनु भएको छ यो कुरालाई?
हजुर।
तपाईँ त भाग्यमानी भन्छौँ हामी त कि अवकाश लिइसक्नुभयो।
अवकाश लिइसकेपछि भाग्यमानी त भन्न मिल्दैन, किनभने अब अवकाश ल्याइसकेपछि पनि मतलब त्यसको रुल छ कि लडाइँ भएपछि यो समयसम्म रिटायर भएको अवकाश प्राप्त सैनिकहरू चाहिँ आउनुपर्छ भन्ने एउटा शर्त हुन्छ, एग्रिमेन्ट नै हुन्छ।
ए एग्रिमेन्ट बनाइदिन्छ। कति समयसम्मको कुरा हुन्छ सर त्यहाँ?
जस्तै लिमिट हुन्छ यसको, अनि र्याङ्क वाइज, जस्तै अब हामीहरू जेसिस लेभलको मान्छेहरूको 3 सालको, अनि तल्लो र्याङ्क यानि कि वार लेभलको 2 सालको एग्रिमेन्ट हुन्छ। तर अहिले हल्ला चलिरहेछ कि अब 2017देखि जति पनि रिटायरमेन्ट हुनुभएको छ उहाँहरू चाहिँ तयारी अवस्थामा बस्ने भन्ने एउटा अब मिडियाले प्रचार गरिरहेछ।
बोलाउन पनि सक्ने सम्भावना।
तर मेरो बुझाइमा के छ भनेपछि अहिले जो जति पनि बाह्य रूपमा जति ठुलो प्रचार भइरहेको छ लडाइँ यानि कि युद्ध, तर मैले युद्ध भनेर बुझिरहेको छैन। मैले चाहिँ के बुझिरहेको छु भनेपछि यो दुई देशको टकराव हो, सानो टकराव। पहलगाममा यात्रीहरू यानि कि अब पर्यटकहरू, तिनीहरू त एउटा सिभिल मान्छे थियो, अनि सिभिल मान्छेहरूलाई एउटा आतङ्कवादीले निर्मम हत्या गर्यो।
पर्यटकहरू।
अनि त्यो हत्या गरिसकेपछि अनि किनभने अब देशले त आफ्नो जनताको रक्षा त गर्नु पर्यो, अनि त्यसको नाममा भारतले अब एउटा सर्जिकल स्ट्राइक गरेको थियो, जो हामीले अनग्राउन्डमा देखेको थियो, त्यो हामीलाई थाहा छ। चान्स लडाइँ भयो भने जति पनि भूपोहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो स्टेसनमा रिपोर्ट गर्ने भनेर हामीलाई खबर आउँछ। अनि खबर आएपछि अब हामी जानै पर्छ, किनभने हामीले कसम खाएको छ। हामीले अब आफ्नो जन्मभूमि नेपाल हो, तर कर्मभूमि त अब भारत हो।
हो।
हामीलाई भारतले अब यत्रो हाम्रो फ्यामिली परिवारलाई जिउने एउटा आधार बनाइदिएको छ, त हामी कसम खाएको छौँ, हामी जानै पर्छ सर, जानै पर्छ सर।
जान्नुहुन्छ। उमेरको हदबन्दी के छ सर त्यस्तो अवस्थामा?
उमेरको हदबन्दी पहिले थिएन सर, तर अहिले चाहिँ प्रचारबाजी के भइरहेछ भनेपछि 60 सालभन्दा अन्डर 60 साललाई बोलाउने भन्ने एउटा, नपुगेकालाई बोलाउने भन्ने एउटा प्रचारबाजी भइरहेछ।
60 वर्ष नपुगेकाहरू जोइन गर्न।
तर त्यसमा पनि कति सत्यता छ त्यो चाहिँ भन्न मिलेन। आतङ्कवादको विरुद्धमा नेपाल मात्रै होइन, पुरै अन्तर्राष्ट्रिय जगत नै विरोधमा छ। मतलब आतङ्कवादीको न कुनै देश छ, न कुनै जात छ, न कुनै धर्म छ। आतङ्कवादलाई चाहिँ कुनै पनि देशको माथि आतङ्कवादले क्षति पुर्याएको खण्डमा त्यो आतङ्कवादलाई कुनै पनि ठाउँमा गएर मतलब मार्न सकिन्छ। जस्तै तपाईहरुको सामु ज्वलन्त उदाहरण छ, अमेरिकाले पाकिस्तानमा आएर बिन लादेनलाई मार्यो। त्यस्तै प्रकारले अनि भारतले पनि पाकिस्तानको भूमिमा गएर आतङ्कवादलाई अब मारेको छ, त्यो मार्न सक्छ।
त्यस्तो भए खण्डमा तपाईँ
त्यस्तो भए खण्डमा अनि अब अन्तर्राष्ट्रिय जगतले नै आतङ्कवादको विरोध गर्छ अनि आतङ्कवादको विरुद्धमा खडा हुन्छ भने अब हाम्रो नेपाल पनि आतङ्कवादको विरुद्धमा त भारतलाई सपोर्ट गर्ने नै हो। किन गर्नै पर्छ, किनभने आतङ्कवादले हिजोको दिनमा भारतमा मतलब साधारण मान्छेलाई मार्यो, त्यसले भोलि आएर नेपालमा पनि मार्न सक्छ नि।
गर्नै पर्छ भन्ने तपाईँको धारणा
मैले पहिल्यैदेखि नै सुन्दै आएको छु कि जस्तै भारत र पाकिस्तानको युद्धमा गोर्खाली सेनालाई अग्रपङ्क्तिमा लगेर लडाइँ लडाइन्छ भनेर भन्ने एउटा मतलब मिडियाले प्रचार गर्छ, तर वास्तवमा त्यस्तो हुँदैन।
हो।
हेर्नुहोस्, वास्तवमा त्यस्तो किन हुँदैन भनेपछि लडाइँ लड्ने ठाउँमा एउटा जिआर मात्रै गएर सम्भव हुँदैन, किनभने त्यसमा सबै आर्म फोर्सेसहरू मिलेर लड्नुपर्ने हुन्छ। त्यो भएर नेपालको जति पनि यो सेनाको जहान परिवारहरू छ, उहाँहरूले कदापि चिन्ता नलिनु होला कि हामी हाम्रो गोर्खाली सेनालाई अगाडि लगेर मारिदिन्छ इन्डियाले भन्ने कदापि चिन्ता नलिनु होला भन्ने म आग्रह गर्दछु।
कथम कदाचित, तर हिजो अस्तिका जुन खालका पहिलो विश्वयुद्ध भन्दा अगाडितिरका युद्ध जस्तो हुँदैन नि सर। अहिले त मिसाइलबाट हान्ने हो, माथिबाट ड्रोन आक्रमण गर्ने हो।
अहिले त्यो युद्ध छैन सर।
यदि त्यस्तो भइदिएको खण्डमा त गाह्रो छ नि।
अहिले त्यस्तो यस्तो हो सर, त्यो पनि के हो भनेपछि जस्तै हामी जति पनि गोर्खाली सेनाहरू छ, हामी एउटा पैदल सेना हो, हामी पैदल सेना हो।
नाभीमा पनि त होला नि, एयरफोर्समा पनि होला नि,
पैदल एयरफोर्समा गोर्खालीहरू, इन्डियाको गोर्खालीहरू हुनसक्छ, तर नेपालको गोर्खालीहरू एकदम न्यून छ, किनभने त्यसमा
न्याउनु छ नाभिकतिर होला, जलसेनामा।
जलसेनामा पनि न्यून छ। बरु तपाईँको हुनसक्छ आर्टिलरी इन्जिनियरतिर हैन, यस्तोमा हुनसक्छ, तर नेभी र एयरफोर्समा बहुतै न्यून छ जो नेपालको बासिन्दा छ।
स्थल सेनालाई हुन सक्ने सम्भावित
अनि स्थल सेनालाई हुन सक्ने सम्भावित के छ भनेपछि जस्तै हामी त लडाइँ लड्नको लागि मोर्चा सम्हालेर बस्नुपर्छ। जस्तै हामी पाकिस्तानको बोर्डरमा हामी मोर्चा लिएर बसिरहेको छ, तर अब आजकलको सबैले धम्की दिन्छ कि हामी न्युक्लियर वार गर्छ, परमाणु हमला गर्छ भनेर भन्छ, तर अगर पाकिस्तानले परमाणु हमला गर्यो भने उसले पहाडमाथि हमला गरेर कोही फाइदा छैन, कोही फाइदा छैन। किनभने उसले हमला गर्यो भने कुनै एउटा सिटीलाई टार्गेट बनाउला या त कुनै ठुलो मतलब जस्तै संसद भवनलाई टार्गेट बनाउला, देशलाई क्षति हुने ठाउँमा टार्गेट बनाउला,
जस्तो सोचिएको छ, प्रचार गरिएको छ, त्यसरी हुँदैन, हुन सक्दैन।
त्यति हुन्न सर। त्यो हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो सेनाका परिवारहरू उहाँहरू ढुक्क भएर बसे हुन्छ। अब तपाईँको मर्ने र बाँच्ने भन्ने कुरा एउटा भाग्यको कुरो हो। त्यो भएको कारणले सबै गोर्खाली सेना एकैचोटि पिसमा एकैचोटि फिल्डमा हुँदैन सर। त्यो आफ्नो टेन्योर हुन्छ, जस्तै एउटा पल्टन पिसमा छ, अर्को पल्टन फिल्डमा हुन्छ। त्यो त अब फिल्डमा भएको पल्टनको समयमा लडाइँ लाग्यो भने त्यो उसको भाग्यको कुरो हो। जस्तै कारगिलको टाइममा होइन 11 GR परेको थियो, अनि हामी पनि त GR हो, हामी त परेन, किनभने त्यो हाम्रो भाग्यको कुरो थियो, हामी रिजर्भमा थियौँ।
भनेपछि रिटायर भएकाहरू अथवा अवकाश लिइसकेकाहरूलाई बोलाउन सक्ला कि नसक्ला?
बोलाउन सक्छ सर, त्यसमा कोही दुई मत छैन, बोलाउन सक्छ।
बोलाउन सक्छ।
तर फेरि जति पनि रिटायर भएर बस्नुभएको सैनिक साथीभाइहरू हुनुहुन्छ उहाँहरूलाई थाहा छ, बाइचान्स हामीलाई बोलायो भने पनि हामी प्रत्यक्ष लडाइँको लागि बोलाउँदैन।
तपाईँ त भन्नुहुन्छ म त जान तयार छु, किन भन्दाखेरि मैले कसम खाएको छु, मेरो जीवन स्थापित गरिदियो भारत सरकारले, मेरो परिवारलाई स्थापित गरिदिएको छ, हाम्रो क्यारियर बनाइदियो, मैले त कसम खाएको छु, म त जान्छु भनेर भन्नुहुन्छ।
हजुर हजुर
दावाका साथ भन्नुहुन्छ तपाईँ त।
हजुर,
तर तपाईँ जस्तै अरू सेनाहरूले पनि त्यसो गर्ला नि त, रिटायर आर्मीहरूले त्यसो गर्ला नि त, सक्छन् त।
सबैले गर्लान् भन्न सकिन्न सर, होइन, सबैले गर्लान् भन्न सकिन्न। तर मैले भन्छु म चाहिँ जान्छु, किनभने हामीलाई भारत सरकारले होइन यत्रो कर्म दियो, यत्रो परिवारको स्थापना गरिदिएको छ। अनि फेरि एउटा कुरो के हुन्छ भनेपछि हामी गएर प्रत्यक्ष लडाइँ लड्दैन। जस्तै जति पनि भुपु छ हामीलाई बोलाउँछ, हामी गयो भने प्रत्यक्ष लडाइँ हामी लड्दैन। किनभने जस्तै अब सेनाहरू त ब्यारेक छोडेर अगाडि लड्न गइहाल्छ, त्यो ब्यारेक हेर्ने कसले?
ए
त्यो ब्यारेक त हामीले हेर्नु पऱ्यो नि। तर प्रत्यक्ष लडाइँमा हामी जाँदैन। हुनसक्छ त्यो अन्तिम अवस्था आइपऱ्यो भने होइन, जस्तै एउटा सिभिल मान्छेलाई हतियार पक्राएर त भएन त।
त्यहाँ पनि लिएर जाला।
अब हाम्रो अनुभव छ त अब खण्डकालमा स्थिति नाजुक नै भयो होइन, एक्टिभ फौज सकियो भने त्यो स्थितिमा त मतलब बन्दुक पक्र्ने मोर्चा सम्हाल्ने त भइसक्छ, त्यो हुन्न भन्न सकिन्न।
आजसम्म आधिकारिक केही कुरा सूचना आएको छैन।
नै अहिलेसम्म केही भएको छैन। त्यो एउटा तपाईँको मिडियाले मात्रै प्रचार गरिरहेको छ, तर त्यही मिडियाहरूले पनि कोही मिडिया होइन यो फ्याक हो, यो यस्तो भएको छैन भनेर भन्छ।
भारतीय फाइटर जेटहरू खसालिदियो,
बोर्डरमा चाहिँ होइन, त्यो पनि आधिकारिक रूपमा त्यो पनि सत्यता छैन, त्यसमा
यी सबै कुराहरू सत्यता छैन सर। त्यसो भए भारतीय जेटहरू खसालेको होइन, त्यसो भए फाइटर जेटहरू खसाले होइन।
सत्यता छैन, सत्यता छैन। भारतीय जेटहरू खसालेको छैन, तर बोर्डरमा चाहिँ गोलाबारी भएको छ, बोर्डरमा चाहिँ गोलाबारी भएको छ, यो चाहिँ सत्यता छ।
त्यसो भए त
बोर्डरमा चाहिँ गरिरहेछ, गर्छ पनि
बीबीसीले पनि समाचार राखेको थियो त सर,
होइन। बीबीसीले पनि भन्छ सर, किनभने
धेरै इन्डियन आर्मीहरूमा धेरै हाताहात भए भन्ने खालको समाचार राखेको थियो।
भन्नलाई भनिरहेछ, तर अब प्रत्यक्ष रूपमा अब हामीले पनि देखेको कुरा त होइन। तर जो पहिले पहिलेको अनुभवहरूलाई हेर्दाखेरि जति पहिलेको हाम्रो अनुभव र पहिले जति प्रचार हुन्थ्यो त्यो चाहिँ त्यसको आधारमा मैले चाहिँ सत्यता मान्दैन। त्योमा यो लडाइँ होला या नहोला भन्ने कुरो चाहिँ पाकिस्तानमाथि निर्भर छ। किन भन्नुहुन्छ भने भारतले त आतङ्कवादको विरुद्ध मैले हमला गरेको भनेर उसले पुष्टि गरिसक्यो। अनि अहिलेसम्म पाकिस्तानले पनि अब संयम गरेकै छ कि उसले जवाबी कारवाही सर्जिकल स्ट्राइकको जवाबी कारवाही सर्जिकल स्ट्राइक गरेको छैन। बोर्डरमा अब छिटफुट बमबारी भइरहेछ। तर चाहिँ अब जस्तै आणविक मामलामा कुरा गर्ने हो भने पाकिस्तानसँग पनि 170 करिब छ, इन्डियासँग 172 करिब छ। तर अलिकतिको मात्रै फरक छ।
लगभग लगभग अलिकतिको मात्रै फरक छ क्या सर,
तर अब दुश्मन कहिले पनि कमजोरी हुँदैन।
कमजोर हुँदैन।
जस्तै हामीले दुश्मनलाई दुई मुक्का हान्यो भने एक मुक्का उसले पनि हान्छ।
हुन्छ,
क्षति दुईतर्फकै हुन्छ, तर इन्डियाको भन्दा पाकिस्तानको क्षति धेरै हुन्छ। जति इन्डियाको रिजर्भ बलियो छ त्यति पाकिस्तानको छैन। त्यो आणविक मात्रै उसँग लगभग हाराहारी बराबर हाराहारीमा छ, बाँकी सबै चिज धेरै पछाडि छ पाकिस्तान।
इन्डियाकै जित हुन्छ भन्न खोज्नु भएको।
इन्डियाकै जित हुन्छ। मैले अझै पनि अनुरोध गर्दछु, तपाईँहरू निर्धक्क भएर बस्नुहोस्, त्यस्तो केही पनि हुन्न। यो लडाइँ नै होइन, यो नर्मल। योभन्दा पहिला पुलवामा हमला हुने बेला पनि भारतले सर्जिकल स्ट्राइक गरेकै हो, त्यो पनि साम्य भयो, अहिले पनि साम्य हुन्छ। त सबै परिवार दाजुभाइ दिदीबहिनीहरू ढुक्क बस्नुहोस्, केही पनि हुन्न। जहाँ गोर्खाली छ त्यसले लडाइँ जित्छै जित्छ, जित्छ।
जित्छ। एउटा मोदीले भनेको उखान थियो क्या सर, यदि कसैले म मृत्युदेखि डराउँदैन भन्छ भने या त त्यो गोर्खाली हो या त त्यो झुट हो भनेर नेपालमा आएर गरेको मोदीले
त्यो मोदीले भनेको होइन सर, त्यो मोदीले भनेको होइन, त्यो पुरानो कहानी हो।
कहावत थियो।
तर चाहिँ कहावत होइन, त्यो मान्छेले भनेको हो। त्यो चाहिँ कुन मान्छेले भन्यो भने तपाईँको जर्नल थियो, जो इन्डियाको जर्नल मानेकशा भन्ने थियो, त्यो मानेकशाले मलाई हाम्रै जिआरबाट कमान्ड गरेर ऊ चाहिँ जर्नल पुग्यो। अनि जर्नल मतलब हाम्रो जिआरदेखि मतलब एउटा लेफ्टिनेन्टमा आएर एउटा जर्नलसम्म पुगेपछि उसलाई त गोर्खालीको आनी बानी सबै थाहा हुन्छ, किनभने लेफ्टिनेन्ट आउने बेला हामीसँग सँगै सुत्छ अनि सँगै हुर्किँदै जान्छ।
हो।
जर्नल ऱ्याङ्कमा पुग्यो त उसलाई त गोर्खालीको बानी थाहा छ। त्यो जर्नल मानेकशाले भनेको हो कि अगर कसैले म मर्न डरान्न भन्यो भने या त त्यो गोर्खा हो या त्यसले झुट बोलिरहेछ, किनभने त्यसले गोर्खालीको आनी बानी थाहा छ। तपाईँको गोर्खालीहरूमा छ इमान्दारी छ, अहिले पनि विश्वमा सबैभन्दा इमान्दारी अहिले पनि गोर्खाली छ, यसमा कोही दुई मत छैन।
हस् सर, जानकारी अनि अत्यन्तै मिठो कुराकानी गरिदिनु भयो।
हस्, धन्यवाद सर।
यहाँलाई समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्, धन्यवाद।